नमस्कार आदरणीय केपी ओली बाज्यू, हजुरको मैले समाचार सुने अनि मलाई बोल्न मन लाग्यो, हजुरलाई जवाब सोध्न मन लाग्यो। हजुरको छोरी चेलीले हजुरलाई मैले प्रश्न सोध्न खोजेँ हैन। मैले के प्रश्न खोज्न खोजेँ भने हजुरले भन्नुभयो देशलाई जे होस् जे होस् होस् भन्ने छ कि देश बचाउने हो, ममा पनि कमी कमजोरी छ, तपाईँले भन्न प्रश्न सोध्न पाउनुहुन्छ भनेर बोल्नु भएको रहेछ बुवा है। अब सन्तान नभएको कारणले हजुरलाई हामीले बुवा स्वीकारेका छौँ होइन, तर यत्र छोराछोरी यो नेपालमा यस्तो अन्याय अत्याचार विरुद्ध भयो, कुशासनलाई सुशासनलाई अन्त्य गरेर कुशासनतिर यो देश मोडियो, सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जालले पनि मुख बन्द गर्न खोज्नुभयो। के कारणले यो सामाजिक सञ्जाल बन्द गर्न खोज्नु भएको यो प्रश्न सोधेँ क्या हजुरकी छोरीले। किन सोधेँ भन्नुहुन्छ भने हो, हामीले यत्र वर्ष एमाले हेऱ्यौँ, यत्र वर्ष माओवादी हेऱ्यौँ, यत्र वर्ष काङ्ग्रेस हेऱ्यौँ, अब हामीले 35 वर्षसम्म हेर्दा हजुरहरूलाई अब हामीले केही विचार फेर्नुपर्छ, नयाँ युग फेर्नुपर्छ, नयाँलाई प्रोत्साहन दिनुपर्छ भनेर हामी लागेको केपी ओली बा। तपाईँले अब नयाँ पार्टीलाई साथ दिएर नजानेका कामहरू सिकाएर नहुने भरम छरेर रवि लामिछानेलाई कारागारसम्म तपाईँले हिरासतबाट कारागारसम्म किन पुर्याउनु भयो प्रश्न सोध्यौँ क्या। हो, रवि लामिछाने यति दोषी नै हो भने तपाईँले कारागारै दोषी करार गरिदिनु पर्थ्यो नि त, खै त उहाँको दोष भेटाउन सक्नु भएन। तपाईँका समिति छानबिन समितिले रवि लामिछानेको कुनै ऋण लिएको, कुनैबाट गल्ती गरेको, ऋण लिएर आफ्नो मार्फत सही गरेर लिएको कुनै पनि उहाँको गलत हामीले भेटाउन सकेनौँ भनेर तपाईँकै पार्टीको सुजय थापा दाईले भन्नुभएको छ सिधै नेपाली काङ्ग्रेससँग होइन। नेपाली काङ्ग्रेसले स्वतन्त्र पार्टीले गएर 21 सिट लिएर गएर यत्र जनताले विश्वास र भरोसा गरेर चितवनबाट पठाइसकेपछि तपाईँहरूले संसदमा आवाज उठाउँदाखेरि तपाईँकै सहमुखले जनताका आवाज उठाउन खोज्दा उहाँलाई माइक काटिदिने काम गर्नुभयो, 1 मिनटको समय दिनुभयो। 1 मिनटमा जनताको आवाज तपाईँहरूसम्म कसरी लाने, तपाईँहरूसम्म कसरी व्यक्त गर्ने, अनि जनताको आवाज तपाईँहरूले सुन्न नखोजेको कारणले मान्छे परिवर्तन भएका हुन् बा। तपाईँले आफ्नो कमजोरीलाई 23 गतेको घटनालाई तपाईँले संसद भवन जलेर बल्ल बन्दुक गोली चलेका हुन् भन्ने जो गलत भाष्य दिनाले तपाईँको कमी कमजोरी यहाँनिर भेटिएको छ। र यत्र जनताले मानेको प्रधानमन्त्री बरु जनता माझ म मर्न तयार छु भनेर तपाईँ जनता माझ हुनुहुन्थ्यो भने र हेलिकप्टरको पुछा साँचेर भाग्नु नहुन्थ्यो भने तपाईँलाई हामीले प्रधानमन्त्री मान्थ्यौँ बा। तपाईँले यति कुरा मान्नुहोस् या नमान्नुहोस्, किन हामी अनपढ भए पनि यतिको कुरा बुझ्न सक्यौँ भने तपाईँ त 8 क्लास पढेको व्यक्ति, यत्र चार चारचोटि प्रधानमन्त्री भएको व्यक्ति, तपाईँका साथका यिनी तपाईँका छोराछोरी होइनौँ र हामी जनता तपाईँका छोराछोरी हौँ नि त। तपाईँले यत्र छोराछोरीलाई सडकमा छोडेर तपाईँले हेलिकप्टरको पुछा साँचेर किन जानुभयो बा? तपाईँलाई प्रश्न सोध्यौँ क्या। तपाईँले यो समाचार केपी ओली बासँग पुर्याइदिनु होला। मैले तपाईँको समाचार निकै सुन्थेँ म पहिला केपी ओली बा, किन तपाईँको चेहरा, तपाईँको शब्द, तपाईँको आवाज, मेरो बुवा मृत्यु भयो, तपाईँलाई देख्दा चाहिँ मेरो बुवा जिउँदै छन् भन्ने याद गर्थेँ म। नेपाली काङ्ग्रेस भए मैले याद गर्थेँ। तर तपाईँले यो भदौ 23 गतेको घटना जो भयो नि, तपाईँले जनताको साथ दिन सक्नु भएन नि, हो त्यसपछि जनता बिचल चिचल भएका हुन्। यो कुरा याद राख्नु होला केपी ओली बा। यसरी होइन, प्रधानमन्त्रीले जनता माझ मर्न तयार हुन सक्नुपर्छ। जनतालाई मर्न दिएर आफू आफ्नो शरीर सुरक्षा गर्नको लागि हेलिकप्टरको पुछा साँचेर जाने, यो त गल्ती भएन र। बरु प्रचण्डले जति गल्ती गरे पनि तर प्रचण्डले त्यति रविलाई खेदो गरेको पहिला पहिला गर्नुभयो, तपाईँले उचालेर गर्नुभयो, तर पछि आएर उहाँले त्यति बदनाम गर्न खोज्नु भएको छैन। उहाँहरूले गर्न खोजेको काम मैले उहाँहरूलाई साथ दिएको छु, दिने पनि छु भनेर पनि आवाज उठाउनु भएको थियो होइन।
राजनीति भनेको राजनीति फोहोरी राजनीति हो, हामीले नै बुझ्छौँ होइन। तर तर र तप्ता तर तर तप्ता र तत्त्वको कुरा गर्दैछु के बा मैले, किनभने तपाईँले कहिले पानी जहाज भन्नुहुन्छ, कहिले पाइपबाट ग्यास ल्याइदिन्छु भन्नुहुन्छ, घर घरै ग्यास किचन किचन पुर्याउँछु भन्नुहुन्छ, पानीबाट बिजुली के अरे हावाबाट बिजुली दिन्छु भन्नुहुन्छ, पानी जहाज ल्याउँछु भन्नुहुन्छ, अनि रेल ल्याउँछु भन्नुहुन्छ, पोखरा काठमाडौँ हुँदै लुम्बिनी हुँदै भन्नुहुन्छ। हो, यस्ता गलत भ्यामी नदेखाइकन तपाईँले सच्चा राम्रो काम गरेर गुन्डा परिचालन नगरिकन यो देशमा गर्नुहुन्थ्यो भने तपाईँ सन्तान नभएको प्रधानमन्त्री त्यसरी खडा हुनुहुन्थ्यो भने तर तपाईँका माझमा जनता हमेसा खडा रहन्थ्यो के। तपाईँले न जनतालाई साथ दिनुहुन्छ, गुन्डा परिचालन गर्नुहुन्छ, चुनावमा कसैले घन्टी बजाए त्यही लछर पछर पारेर कुट्नुहुन्छ। अधिकारको कुरा हो नि त, भोट जनतालाई कन्भिन्स गर्ने नेताहरूको क्षमता हो। त्यो क्षमता नभएर र गएका युवाहरूले काम गर्न खोज्दाखेरि ल तिमीहरूले यसरी गर, हामीले यत्र वर्ष सत्ता चलायौँ, अब तिमीहरूले चलाउनु पर्छ, अब युवाको देश हो भनेर तपाईँले उहाँहरूको हाम्रो साथ लिएर काम गर भन्न किन सक्नु भएन? हो, यो प्रश्न सोध्यौँ क्या। अब यहाँभन्दा बढी सोध्न चाहन्न मैले, किन अब पर्सिको चुनाव छ, तपाईँलाई बार बार गाली गरेर केही हुनेवाला होइन। बिचमा हामीले गाली पनि गरेका हौँ, त्यो गालीलाई माफी पनि चाहन्छु मैले, किन तपाईँले त्यो बिचमा तिनी बालबालिका गिदीबाट बन्नु नेपाली काङ्ग्रेस गृहमन्त्री र केपी ओली प्रधानमन्त्री भएको समयमा यो घटनाले गर्दा तपाईँलाई गाली दिन हामी बाध्य भएका छौँ। कुरो बुझ्नुहोस्, हो हाम्रो गल्ती हो, हामीले गल्ती गरिएछ, त्यो गल्तीलाई हामी स्वीकार्न तयार छौँ भन्नुहुन्थ्यो भने पनि हामीले प्रधानमन्त्री मान्थ्यौँ, तर त्यो स्वीकार्न तयार हुनु भएन नि। त्यस कारणले मान्छेले गल्ती तपाईँलाई ठहराएका हुन्। किनभने मैले अम्लो ठड्याएर कुरा गरेको छु, तपाईँको छोरी तपाईँको नातिनी हो म, ह्याक्क रहोस्, मेरा माइती खोला सबै एमाले हुन्, तर म नेपाली काङ्ग्रेस थिएँ। दुई तिहाई सरकार बनेर तपाईँले चलाउनु भएको थियो। 21वटा 25वटा फाइल खोल्दा राति तपाईँले सरिकर्म गर्नुभयो, किन गर्नुभयो? तपाईँ सत्य मान्छे हुनुहुन्थ्यो भने त्यो रविहरूका पनि सहमतिलाई लिएर तपाईँहरू अघि बढ्नुहुन्थ्यो भने यो देशमा द्वन्द्व हुन्थ्यो र। यो त धेरै कमी कमजोरी छ बा, अब यहाँभन्दा धेरै प्रश्न नगरौँ। तपाईँको छोरी नातिनीहरूले गाली गरे पनि सहन तयार हुनुहोला, मेरो गल्तीलाई गाली गरेका हुन्, मलाई गाली गरेका होइनन् भन्ने स्वीकार दिनुहोला भन्दै शेरबहादुर दाईले घर छोड्न सक्नु भएन नेपाली काङ्ग्रेसमा, घरमा टङ्कीमै पैसा जले पनि, तर उहाँले घर छोड्नु भएन, त्यो कुरालाई मैले मान्छु। तर तपाईँ किन भाग्नुभयो? तपाईँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, यत्र बालबालिका छोडेर तपाईँ भाग्ने हो? बरु मर्न तयार हुन पर्थ्यो तपाईँ भन्ने आवाज उठाउँदै हजुर बिच जान्छु। स्वतन्त्र तरिकाले चुनाव गरौँ, कसैमा रिसी नसाधौँ, छिमेक टोल सबै हामी मिलेर जानुपर्छ। कहिले माओवादीमा गएर मिल्नुहुन्छ, कहिले काङ्ग्रेसमा गएर मिल्नुहुन्छ, कहिले माओवादीमा गएर मिल्नुहुन्छ भने तपाईँहरूले जनता हक्ल्याउन मिल्छ, धम्काउन मिल्छ घर घरै। यहाँ कता यहाँ रिमाल चोकमा हिजो बडो नेपाल ए माओवादी दाजुभाइसित झडप पऱ्यो भने ऐ दिदीबहिनीहरूले कुरा गर्नु, त्यसो झडप नगर्नु दाजुभाइ। तपाईँहरू फेरि चुनावमा उठ्दा हामी व्यक्ति नै चाहिन्छ तपाईँलाई, स्थानीय चुनावमा तपाईँ उठ्दा हामी व्यक्ति चाहिन्छ, विचार पुर्याएर बोल्नु होला। किन मान्छेले तपाईँले नेतैले परिवर्तन गर्नुहुन्छ भने के जनताले परिवर्तन गर्नु त्यो गलत हो र? तपाईँले सिकाउनुको सिके जनताले, यो कुरा ह्याक्का राख्नु होला, हामीबाट कमजोरी भयो भने स्वीकार दिनु होला भन्दै हजुर बिचबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।